त्रिभुवन विश्वविद्यालयले सहप्राध्यापकमा बढुवा सम्बन्धमा विवादास्पद निर्णय गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले स्वास्थ्य शिक्षातर्फका उपप्राध्यापकलाई केन्द्रमा राखेर त्रिवि सभाबाट बढुवाको विभेदकारी निर्णय गराएपछि जिम्मेवारी सम्हालेको 2 महिनामै उनी आलोचित भएका छन्।
त्रिवि अन्तर्गत चिकित्सा शास्त्रतर्फ 63वटा शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। एमबीबीएस, बीडीएस, एमडी, एमएसडीएम र एमसीएचमा प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापकको सङ्ख्याका आधारमा विद्यार्थी भर्नाको सङ्ख्या निर्धारण गरिन्छ। उपप्राध्यापक र प्राध्यापक पर्याप्त रहे पनि सहप्राध्यापक न्यून छन्। उपप्राध्यापकले सहप्राध्यापकमा बढुवाका लागि आवेदन दिन 5 वर्ष स्थायी सेवा गरेको हुनुपर्ने व्यवस्थाले स्नातकोत्तर तहका कार्यक्रम नै प्रभावित भएको भन्दै चिकित्सा शिक्षातर्फका उपप्राध्यापकले 3 वर्षमै बढुवा पाउने गरी नियमावली संशोधन गरेको छ।
अहिले चाहिँ चिकित्सा शास्त्रको हकमा चाहिँ खुकुलो, किनभने हामीले चाहिँ त्यो भएन भने विद्यार्थी नै लिन नपाउने अवस्था आयो। सर्टेन कार्यक्रममा चाहिँ त्यो रेसियो नमिलेको कारणले गर्दा स्थायी भएको चाहिँ 5 वर्ष नपुगे हुनाले उहाँहरू एलिजिबल हुनु भएन र अहिले त्यसलाई खुकुलो पार्दा चाहिँ के हो भने टोटलमा उहाँहरूको पुग्छ, तर स्थायी भएको चाहिँ 5 वर्ष नपुगेर 3 वर्ष भएकोले नि एप्लाई गर्न पाउने भन्ने किसिमको प्रावधान राखियो।
जबकि मानविकी, शिक्षा, विज्ञान, कानुन र इन्जिनियरिङ संकायतर्फ सहप्राध्यापकमा बढुवाका लागि उपप्राध्यापकमा 5 वर्ष स्थायी रूपमा काम गरेको हुनुपर्ने व्यवस्था कायमै छ। चिकित्सा शिक्षातर्फका प्राध्यापक रहेका उपकुलपति धर्मकान्त बास्कोटाले जिम्मेवारी सम्हालेको 2 महिनामै विभेदकारी नियम ल्याएपछि प्राज्ञिक क्षेत्रमा आलोचना हुन थालेको छ।
यो थ्योरी अफ इक्वालिटी र संवैधानिक व्यवस्था अनुरूप पनि यस्तो विभेद गरिनु हुँदैन र यो चाहिँ सबैका लागि समान व्यवहार, यो चाहिँ यो विधिको शासनको मनसाय पनि त्यो हो।
अरू देशमा प्राध्यापक भनेको प्राध्यापक हो। प्राध्यापकलाई एउटा नियम बन्छ, एउटा न्यूनतम तपाईँको मापदण्ड हुन्छ, त्यो मापदण्ड चाहिँ सबैको लागि उत्तिकै उस्तै रूपमा सधैँ लागू हुन्छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि अब उपकुलपति भएको बेलामा आफ्नो खेमाको मान्छेलाई गरिहाल्नु न भनेर उहाँले जुन गर्नुभयो, यसले उपकुलपतिलाई नराम्ररी तपाईँको चाहिँ के गर्छ भन्दाखेरि ब्याकफायर गर्छ भन्छ नि हामीले, नराम्ररी चाहिँ उपकुलपतिलाई चाहिँ पछाडि पार्ने काम चाहिँ यसले गर्छ र यो निर्णय गलत हो।
एउटै विश्वविद्यालयमा एउटै पदमा बढुवाको दुई थरी व्यवस्थाले असन्तुष्टि बढाई त्यसको असर अध्ययन अनुसन्धानमा पर्न सक्नेछ। त्यसैले विश्वविद्यालयको नेतृत्वले सीमित समूहबाट प्रभावित नभई सर्वाङ्गीण पक्षको ख्याल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।